आफ्टरनुन दर्शन नमस्ते। आज चाहिँ मैले यहाँ कामबाटै मेरो भिडियो स्टार्ट गरिसकेँ, किनभने आज कामबाट जाने बित्तिकै चाहिँ रेडी भएर चाहिँ एउटा पार्टीमा जानुपर्ने छ। अनि स्टार्ट गर्ने टाइम नपाउला कि भनेर चाहिँ मैले चाहिँ यहीँबाट भिडियो स्टार्ट गरेँ है। हजुरहरू कहाँ कहाँ हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, कता कताबाट हेर्नुहुन्छ मेरो भिडियो, यसो लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्ने आशा गर्दछु। भन्दै चस्मा त लगाएको लगाएकै भएछु। अनि अहिले चाहिँ ब्रेकमा हो, ब्रेकमा हुँदाखेरि चाहिँ यसो भिडियो स्टार्ट गरिहालौँ भनेर चाहिँ मैले भिडियो स्टार्ट गरेँ। अब यहाँबाट जाने लगत्तै यसो टक्क सावर गरेर चाहिँ रेडी भएर चाहिँ लन्डनतिर कुद्नुपर्ने छ, त्यही भएर चाहिँ अहिले भिडियो स्टार्ट गरेको है त। ल आज अब कहाँ जान्छौँ, के गर्छौँ, कसो गर्छौँ हजुरहरूलाई अब यो भिडियो मार्फत म देखाउने नै छु। हामी चाहिँ अब लाग्यो पार्टी खानको लागि लन्डनतिर। बुद्ध बराइली भएको 25th एनिभर्सरीको लागि निम्तो आएको भएर चाहिँ हिँडेको बुढा र बुढी अनि छोरा पछाडि बसेको छौ, खाँदैछ मेरो कान्छा।
पानी आएर बर्बाद। कस्तो रहेछ बाबा चिप्स? बाबालाई पनि देऊ है।
मिठो रहेछ कान्छा, हामीलाई पनि देऊ न एक दुईवटा चिप्स। कस्तो पानी परेको हौ, आमामामा, टङ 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 गरेर फेरि एकैछिनमा रोक्यो।
एकछिनमा फेरि
हेर न के भएको यस्तो। ल घरि पानी पर्ने घरि नपर्ने।
इलाका इलाका हुन्छ नि बुढिया।
ल अन्धकार बादल झमझम परेर यस्तो तोडाले पानी परेको थियो कि बाफ्रे, गाडी नै फुटाउन आँटेको थियो हौ।
एकछिन भक्स आएर त ल। साइड।
ल लन्डनमा इन्ट्री भइसक्यो। केमानिर रे हामी बुढा, हामी नजिक विम्बल्डनको छेउमा नजिक हामी अब यहाँनिर अब पुग्नु पुग्नु आँटेको छौँ पार्टी हुने ठाउँमा।
विम्बल्डन
अहिले चाहिँ बल्ल आकाश पनि खुल्ला भयो है, अघि त अन्धकार भएर आकाश नदेखेर बिजोग भएको थियो। ल हामी चाहिँ आइपुग्यौँ। अब मेन मान्छे चाहिँ आएको छ कि छैन, यो ठाउँमा रहेछ है। के त हो कि, जाऊँ ल जाऊँ कान्छा जाऊँ। चक 89।
यो पनि त्यस्तो ठिक आउँदो रहेछ।
ल गोल्डन गोल्डन कलरको ढोकाबाट झिलिमिली लाइटबाट जाँदैछ कान्छा। कताबाट हो है, कन्फ्युज बाटो रहेछ। लिफ्टमा जानुपर्ने। कान्छा ह्याप्पी हुँदै हुनेछ।
I don't trust this floor.
Shirt मिलाउनु, लुगा मिलाउनु,
I really don't.
सुरुमै आउनु पर्ने अवस्था यतातिर पस्नु पर्ने भयो, त्यही भएर यतातिर पसियो है। त्यतातिर रहेछ मान्छेहरू गजङ गुजुङ हुनुहुन्छ उतातिर। अब एकछिनमा जानु पर्ला त्यहाँ चाहिँ। ल आजको एनिभर्सरीको बेहुला बेहुली चाहिँ उहाँ भाइ र बहिनी है। ल हामी चाहिँ यहाँनिर आइसक्यौँ। ल आजको पार्टीमा चाहिँ यहाँ बुढोको बसिसक्नुभयो, नम्बरी दाजु नै आउनु भएको रहेछ। आजको बेहुला चाहिँ उहाँ नै हो। ल ल सानो चेस गरौँ। ल ल आजको चाहिँ यहाँनिर बेहुला बेहुली आउनै बाँकी रहेछ। छोरा चाहिँ उहाँ हुनुहुन्छ, ऊ डिजे नै छोराले गरिरहेको रहेछ। म्युजिक बजेर अब भिडियो बनाउने वातावरण चाहिँ हुँदैन जस्तो छ यहाँनिर। अब इन्जोय गर्ने मात्रै कार्यक्रम हुन्छ जस्तो छ।
बोलाउनै पर्ने जस्तो छ। ओके, हाम्रो बुद्धजी, भिडियोमा हामी जहिले पनि कट गरिहाल्छौँ, टेक 1 2 3। अब के गर्नु, सबैभन्दा अगाडि आउनुभएको जति पनि हुनुहुन्छ अहिले यहाँ, तपाईँहरू चाहिँ एक लाइनबद्ध दायाँ बायाँ बसिदिनुहोस् र उहाँलाई चाहिँ हाम्रो बुद्धजी र दिपाजीलाई फेरि एकचोटि इन्ट्री गर्नुहोस् तपाईँहरू। अनि हाम्रो क्यामराम्यान भाइहरू है रेडी छ नि है, सरप्राइज दियो है दुईजनाले हामीलाई होइन, सरप्राइज दियो नि। ओके, त्यस कारणले गर्दाखेरि अब तपाईँहरू बुद्धजी अनि हाम्रो दिपाजी उहाँहरूलाई बधाई दिनुको लागि उहाँहरूको साथीभाइहरू, फ्यामिली सबैजना आउनुभएको छ। वाह वाह। हजुर, आउनुभएका सबै पाहुनाज्यूहरूलाई welcome छ, नमस्कार। म सपन कुमार राईको तर्फबाट र म भन्न चाहन्छु तपाईँहरू आफ्नो ठाउँमा बसिदिनु होला जहाँ तपाईँहरूलाई सजिलो
ल आजको चाहिँ हाम्रो बेहुला बेहुली भनौँ न, 25 वर्ष अगाडि अब कलिलो उमेरमा बेहुला बेहुली हुनुभएको थियो। आज फेरि 25 वर्ष पछाडि पनि फेरि बेहुला बेहुली हुन पाउनु भएको छ।
किन उसले आएको?
के होला सोचेको तिमी नै हो मेरो बेहुली, 9 लाख तारा आकाशमा सारा।
कान्छाले पनि ध्यान लाएर सुनिरहेछ त गीत। कान्छा गीत ध्यान लाएर सुनिरहेछ दिदीले पनि।
जीलाई एकचोटि जोरदारसँग ताली, ताली, ताली। Thank you. हजुर, तपाईँ अलिकति उतै गएर बोल्नुहुन्छ कि बिचमा गएर है? यो कोर्डलेस माइक्रोफोन दिन्छु म तपाईँलाई।
जीवनको लागि यहाँहरूको आशीर्वादको समेत अपेक्षा गर्दछु र म पनि आशीर्वाद टक्र्याउँछु। अन्तमा लामो समय लिँदाखेरि असहज हुने भएको हुँदा यसरी उपस्थित भएर हाम्रो
तपाईँहरूको वैवाहिक जीवन यस्तै गरी नै अझै हाँसी खुसी अगाडि बढोस्, शुभकामना है। अब माया यो हो अझै अझै गरा तिमीबाट टाढा नजाओस् तिम्रो
आउने आउने भइसक्यो नि।
एउटै सहारा तिम्रै मायाको।
पानी निकाल न हौ, यसले आयो क्या पानी
साउन बादलको रात बर्खे झरी जस्तै। कुछ
ना कहो।
मैंने सुन लिया कि साथ में प्यार था, मुझे चुन लिया, चुन लिया।
फेरि वान मोर।
पहला नशा
के गरौँ न, भर्खरै भर्खरै भएर बसिरहेको।
वरमाला कार्यक्रम गर्न लागिरहेका छौँ। सम्पूर्ण उपस्थित महानुभावहरू अब यो वरमाला कार्यक्रममा आफ्नो ठाउँबाट ताली बजाएर अनि हुटिङ दिएर यो प्रेमिल जोडीहरूलाई चाहिँ एकदमै हौसला प्रदान गरिदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दै मेरो व्यक्तिगत तर्फबाट र यो बराइली परिवारमा सबैभन्दा पहिले अब यो एउटा यो ठाउँमा आएर हामीले यसरी सबैलाई चाहिँ स्वागत गरेर हाम्रो कल्चरलाई अझै जोगाइराखेको एउटा क्षण हो र यो हामी सबैको कर्तव्य पनि हो। हामी to celebrate this, to facilitate this, I would like to invite here the Manju KC to in front of here. Yeah, and उहाँले चाहिँ यो कार्यक्रमलाई चाहिँ अब बुद्ध बराइली बेहुलाले दिपा बराइली बेहुलीलाई चाहिँ माला लगाएर चाहिँ यो साइडमा स्वागत गर्नु। केक काट्ने कार्यक्रम पनि भएको हुनाले गर्दाखेरि दुलहाको तर्फबाट त्यहाँ माला लगाइदिनु होला र दुलहीलाई ल यो क्षणलाई एकदम सबैजनाले 25 years anniversary would like to wishing you all the best.
वरमालाको कार्यक्रम।
सबैजनाले शुभकामना छ तपाईँहरूलाई। यो एउटा माया प्रेम मात्रै नभन्दा अनि यो कार्यक्रमसँगै अब यहाँ उपस्थित हुनुभएको सबैभन्दा उमेरले पाको आमा हुनुहुन्छ निर्माया। माया प्रेम र पारिवारिक सम्बन्ध अटुट भइरहेकोस् भन्दै मेरो तर्फबाट सम्पूर्ण उपस्थित महानुभावहरूलाई सबैजनाले ताली बजाएर साथ दिनुहोला, हौसला प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध छ। यो शुभ सायद यो हाम्रो तर्फबाट सधैँ आशीर्वाद र सधैँ उन्नति प्रगतिको कामना गर्दै सबै उपस्थित महानुभावहरूले माया दर्शाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
उहाँले दुलाले चाहिँ दुलहीलाई केक खुवाएर माया साटिरहनु भएको छ।
भिडियो प्रेजेन्टेसन चाहिँ होइन, यो एक दुईवटा स्लाइड्स, यो लाइक 25 वर्षको जर्नीलाई एकदम छोटो 2-3 मिनटमा भन्न खोजेको मात्रै हो, किनभने भिडियो प्रेजेन्टेसन हेर्न सकिन्न। फर्स्ट स्लाइडमा जुन ओके गुड, त्यो ठिकै छ। त्यो अघि देखाएको यो फर्स्ट स्लाइड्समा तपाईँहरूले हेर्नुहोला। अझ त्यो राइट ह्यान्ड साइडको फोटो चाहिँ हामीले म्यानेजमेन्ट अलि राम्रो नभएको देखिराख्नु भएको छ। म चाहिँ होटलमा 15-20 वर्ष काम गरेको, अरूको म्यानेजमेन्ट चाहिँ म मिलाउन एकदमै जान्ने मान्छे। आफ्नोमा चाहिँ केही कमी कमजोरी भयो, त्यहाँ पछाडि पाहुनाहरू आउँदा के अवस्थित भएकोमा क्षमा चाहन्छु। अब यो why I invite all of you to celebrate here भन्दा चाहिँ के भने, यो मैले स्कुल कलेजमा पढ्दाखेरि के बुझेको थिएँ भने, यो कथालाई तन्क्याएर उपन्यास बनाइएको होइन, उपन्यास लेख्न अल्छी लागेर सर्टकटमा कथा लेखेको पनि होइन। We are somewhere between उपन्यास एन्ड कथा। उपन्यास बन्नलाई 50 वर्ष हुनु पऱ्यो। फेरि म तपाईँहरू सबैलाई बोलाइहाल्छु 50 वर्षमा। अब कथा त्यति छोटो एउटै कथामा सिद्धिने पनि होइन। सो हामी बिचमा छौँ। कथा कस्तो छ भने, अब यहाँ हामीले तपाईँहरूलाई इन्भाइट गरेर 25 वर्षमा ल हामी त गाउँघरमा रामेछाप र चितवनको मान्छे जोडिएर अचम्म र उल्का गऱ्यौँ, please see this is it भनेर चाहिँ उपन्यास देखाउन बोलाएको पनि होइन र हामी केही पनि होइनौँ भन्ने कुरो पनि होइन। यो एउटा journey, we started from there and we are somewhere in middle. त्यो हुनाले यो मिडलमा हामी के छौँ त, what we are actually भन्ने कुराको समरी त्यति हो। अब मान्छे हामी एकदमै अफिसियल्ली, एकदमै फाइनेन्सियल्ली, एकदमै एजुकेसनल एभ्रिथिङ यस्तो भयौँ भन्ने खालको स्याम्पलिङ पनि होइन। यो के हो भने हामीले जिन्दगी गाउँघरमा जन्मेर काठमाडौँमा स्ट्रगल गरेर पढेर आएर देश विदेश अबुधाबी साइप्रस हुँदै यहाँ आएर बसेर यहाँ आउने सबैजनालाई म मोरलेस एकदम राम्रोसँग नजिकबाट चिन्छु। त्यसरी स्टेप बाई स्टेप आउँदाखेरि चाहिँ हामी यस्तो छौँ है भनेर तपाईँ हामीलाई बडो जोडतोड प्रयास गरेर मैले यहाँ जम्मा गर्न खोजेँ, बोलाएँ। तपाईँहरू सबैलाई यहाँ आइदिनु भएकोमा मेरो फ्यामिली मेम्बरै करिब 20 जना हुनुहुँदो रहेछ, प्रत्यक्ष मेरो हजुरबुवाकै। सो हाम्रो सन्तान सबैले ताली बजाएर सबैजनालाई welcome गरिदिनुहोस् त। Okay, thank you for coming. So यो कोठा लगभग गजबले भरिएको छ, यति नै हो मैले चाहेको। तपाईँहरू आइदिनु भयो, धन्यवाद। र यहाँ केही अब यो औपचारिक कार्यक्रम नभएको हुनाले मैले सबैजनाको नाम लिइनँ, नाम लिन असम्भव पनि भएन। सबभन्दा इम्पोर्टेन्ट कुरा मैले हजुरआमा, सहोदर हजुरआमा हुनुहुन्छ, मावलाको बुढो हजुरआमा निर्माया हजुरआमा उहाँ हुनुहुन्थ्यो, उहाँलाई लिभरपुलभन्दा माथि ब्ल्याकपुलदेखि बोलाएँ, धेरै दुःख दिएर लिएर आउनुभएकोमा ओम दाईलाई धेरै धेरै धन्यवाद। ओम दाई कहाँ हुनुहुन्छ? Giving big hand. त्यसपछि हाम्रो अङ्कल हुनुहुन्छ शेर अङ्कल, शेरबहादुर सुनार, उहाँको नाम लिएपछि मैले उहाँ अरू केही भन्नु परेन, सबैजनालाई उहाँ आइदिनु भयो, उहाँलाई धन्यवाद। मैले सबैको नाम लिन नसकुला। So some of the important यहाँ क्रोइडन नजिकको, thank you for coming. Some who doesn't get the Nepalese, please accept our welcome. Thank you for coming. अनि यही बिचमा बस्दा बस्दैको पनि केही साथीहरू सक्सेसफुल गुड क्लोज एक दुईजना साथीको नाम लिन चाहेँ। हाम्रो कवि साहित्यकार केदार सङ्केत सुनवारजी हुनुहुन्छ, उहाँ पनि फानब्रोदेखि आउनुभएको छ, thank you for coming. अनि म सँगसँगै पढ्दा पढ्दै म चाहिँ हल्का अलि अल्छी अलि पछाडि गरेँ। म सँगसँगै पढ्दा पढ्दै केही साथीहरूले पिएचडी सिद्ध्याएर पनि अगाडि जानुभएको छ, उहाँहरूको नाम लिएँ, अन्यथा नमान्नु होला, हामी अरू चाहिँ केही होइनौँ नभन्नु होला है। डाक्टर रन्जु पौडेल सँगसँगै गरे हो हामी। Doctor Agni Bhandari welcome. Doctor Jagan Karki please, and doctor Kalpana Nepal पनि हुनु, खड्कानी हुनुपर्ने यहाँ कतै। Is she here Kalpana? अरू कोही छुट्याएँ पिएचडिजहरू? तेजेन्द्रजी आउनुभयो छैन? ओके, सो सबै स्टाफ नर्स, रजिस्टर नर्सहरू त सबै साथी हुनुहुन्छ है, मैले भनिनँ तपाईँहरूलाई। Thank you for coming. दिदीहरू हुनुहुन्छ अनि नाम लिइनँ है मैले इन्डिभिजुअली, सबैलाई welcome, thank you very much. दिदी र दाईले पनि निकै गर्नुभएको छ। त्यसपछि अब खाइन्छ, नाचिन्छ, अब अगाडि बोलाइन्छ होइन सबैलाई। सो अलिकति टाइम लिएँ। गणेश भाइ भर्खरै देखेँ
ल खाना सुरु भयो हाम्रो चाहिँ यो स्टार्टर। मान्छेहरू क्यु बसिरहनु भएको रहेछ, त्यहाँनिर क्यु बसिरहनु भएको छ मान्छेहरू चाहिँ त्यहाँ।
ओके, यो अर्को गीत आजको नयाँ दुलहा दुलहीको लागि फेरि।
हामी चाहिँ पहिला पेट पूजा गरेर मात्रै अनि बल्ल जाउँ भन्ने हिसाबले चाहिँ खान थाल्यौँ है।
उता बस्नु होइन?
कङ्ग्रेचुलेसन भाइ बहिनीलाई धेरै धेरै ल, दुईजनालाई यस्तै गरेर सधैँभरि हाँसी खुसी फली फुली बस्नु है। ल यो नि समात्नु सानो गिफ्ट। Thank you. दाइले खिच्दै, दाजुले एउटा खिच्दै हुनुहुन्छ, बुढो बुढो नम्बरी दाजुले खिच्दै हुनुहुन्छ क्या एउटा। Thank you ल है, मेनी मेनी कङ्ग्रेचुलेसन। यसै गरी सधैँ फेरि
छ। अब एउटा जसो कुमार सानुको सुन्नु मन छ हौ मलाई, सबभन्दा एउटा। अब कति बेला हो थाहा छैन, म कार्यक्रम सञ्चालक होइन, मैले स्पेसल एकजना गेस्ट बोलाउन लागिराखेको छु। उहाँ चाहिँ असाध्यै प्रख्यात कवि पनि हुनुहुन्छ, मेरो गाउँले पनि हुनुहुन्छ है, रामेछाप जिल्लाको। उहाँको नाम हो केदार सङ्केत सुनुवार। प्लिज welcome Kedarji, please. अब यहाँ आएर तपाईँले मलाई अब के के गर्नुहुन्छ गरेपछि मात्रै थाहा पाउँछु। Thank you for coming. उहाँ अलिकति टाढाबाट अस्वस्थको बावजुद पनि मेरो लागि आउनु भएको छ, उहाँलाई चाहिँ स्पेसल धन्यवाद। मैले पढेको किताब जति त उहाँले लेख्नु भएको छ, ल यति कुरो भन्ने ल, त्यति धेरै किताब लेख्नु भयो मान्छे केदार, कति 8-10 वटा लेख्नु भएको छ कवि है उहाँ। ल thank you, welcome Kedarji.
सर्वप्रथम thank you. उहाँले जति भन्नुभयो त्यति पनि होइन। म आजको कार्यक्रम धेरै टाइट छ, म सरासर म कविता भन्न चाहन्छु। तर कविता भन्नुभन्दा अगाडि भाइ बुद्धजी एकछिन यता आइदिनुहोस् न त भाइ, तपाईँ त हिँडिहाल्नुभयो। भाइ बुद्ध र नायिका दिपा बहिनीको यो 25औँ वर्ष साँठको उपलक्ष्यमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु मेरो फ्यामिलीको तर्फ र एउटा गाउँलेको तर्फबाट। एउटा नयाँ गिफ्ट लिएर आएको छु। उहाँ एउटा समाजसेवी मात्र पनि होइन, एउटा बिजनेसम्यान मात्र पनि होइन, उहाँ साहित्य पनि उत्तिकै पारखी हुनुहुन्छ।
यो माइक लगाइदिनु पर्ने बाबालाई, नानु बाबालाई यो लगाइदिनु पर्ने,
उहाँहरूले अक्षर गनी गनी पढ्नुहुन्छ, अक्षरको अर्थ लाएर पढ्नुहुन्छ र समीक्षा पनि गर्नुहुन्छ। त्यस कारणले म आजै यो मञ्चमा उहाँलाई मेरो नवकृति भर्खर हिजो नेपालबाट आइपुगेको कारण गरेर अन्तिम साँझ भन्ने मेरो 15वटा कथाहरू छ, उहाँको सयाँ उहाँहरूकै दुःख पीडा र समाजमा घट्ने घटनाहरू छन्।
बाबालाई लगेर देऊ त यो।
यो चाहिँ उहाँलाई हातमा थमिन नपाउँदा 25 वर्षको उहाँको एनिभर्सरीमा म एकदम खुसी छु।
Thank you.
Thank you so much. अब जानु म कविता भन्छु, बहिनीलाई पनि सुन्नुहोस् भन्नुहोस् भन्नुहोस्, तपाईँ धन्यवाद दिनुहुन्छ नि।
उहाँ साँच्ची नै लेख्नुहुन्छ, धेरै किताब लेख्नु भएको छ र सबै किताब मसँग छ। यो अन्तिम हिजो मात्रै प्रकाशित भएको उहाँले दिनुभयो, त्यसको लागि पनि धन्यवाद। र तपाईँको जीवन रहन्जेल लेख्ने काम नछोड्नु होला, यति मात्रै भने अहिले। ल thank you.
Thank you so much. हवस्, thank you Buddha भाइ। यति भन्दै म यो छोटो कविता उहाँले त्यहाँ गेटबाट छिर्ने बित्तिकै एउटा कविता त भन्नुपर्छ दाइ भन्नुभयो। अनि त्यहाँ बसेर मैले कोरेको, अलिकति मिलेको छैनन्, तर पनि तपाईँले सुनिदिनु होला है। कविता सुरु भयो। 25 वर्षको यो अनेक घुम्तीहरूमा, 25 वर्षको यो अनेक घुम्तीहरूमा, अनेक मोडहरूमा, अनेक सम्झनाका फुलहरू फोक्रिएका छन्, हाँसोका रङ्ग र विभिन्न छायाका बिम्बहरू तैरिएका छन्। पहिलो त्यो नारायणी पुलको भेट र छोटो एक अर्काको स्पर्शले, पहिलो त्यो नारायणी पुलको भेट र एक अर्काको स्पर्शले, हुन त पहिला कता भेट भयो त्यो थाहा भएन, आजसम्म र निरन्तर गहिरो विश्वास र एक अर्कामा आत्मसात रहिरहनेछ। समयले जति परीक्षा लिए पनि माया झन्झन बलियो र गाढा भएर अनवरत रहिरहनेछ। हुन त कहिले घाम कहिले बादलका पातला गुच्छाहरू झैँ, हुन त पहिले घाम कहिले बादलका पातला गुच्छाहरू झैँ जिन्दगीका अनेक मोडहरूमा धेरै रूप लियो होला, तर तपाईँहरूको यो अनुपम साथले हरेक कठिनाइहरू सजिलै पार गरेर आज यो मोडमा दोहोऱ्याएको छ, आज यो मोडमा ल्याइपुर्याएको छ। हात समाई हिँडेका रामेछापका त्यो बेलाको ती दुर्गम गोरेटोहरूमा, हात समाई हिँडेको रामेछापका त्यो बेलाको ती दुर्गम गोरेटोहरूमा अनि अनगिन्ती बेलायतको सडक र कलेज जाने फुटपाथहरूमा जति नै देश र दिपा बहिनीको यादले सताए पनि, जति नै देश र दिपा बहिनीको यादले सताए पनि बुद्ध भाइ अनवरत हिँडिराख्नुपर्छ, यसरी नै अगाडि बढिराख्नुपर्छ। उहाँहरूको यसरी कहिल्यै पनि छुटेन भरोसाको डोरी, उहाँहरूको यसरी कहिले पनि छोडेन भरोसाको डोरी, कहिले पनि टुटेन लगन गाँठोको बन्धनको बाचा। हामी सबै गाउँलेहरू, हामी सबै इष्टमित्रहरू, हामी सबै बुबाआमा र साथीभाइहरूबाट आउँदा दिनहरूमा अझ तपाईँको जिन्दगी सुमधुर बनाउन्, उन्नत बनाउन्, अझ प्रेमिल बनाउन्, सधैँ सधैँ यहाँसम्मको आजको यात्राभन्दा अझ गाढा र अनन्त र अनन्तसम्म बगिरहोस्, अनवरत बगिरहोस्। धन्यवाद। Thank you सबैलाई।
बोल्न मन लाग्यो अहिले चाहिँ। अहिलेसम्म पाहुना जस्तै थिएँ, अहिले परिवारकै रूपमा म यहाँहरूको अमूल्य समयलाई ध्यान राख्दै धेरै लामो बोल्दिनँ। फेरि हाम्रो सपनजी र बहिनी म्याडमको यति राम्रो स्वर, अब सपनजी त मेरो अनन्य मित्र नै हुनुहुन्छ, चिनेदेखिको असाध्यै माया गर्नुहुन्छ, जहाँ गए पनि हाम्रो एकदम बेलायत मात्रै होइन, उहाँ एसियाकै मैले हेरेकोमा असाध्यै राम्रो गीत गाउनुहुन्छ र एकदम सम्मान उच्च सम्मान गर्न चाहन्छु। र सम्पूर्ण आदरणीय पाहुना अतिथिजीहरू, अब ज्वाइँ साहबले सबै भन्नुभयो, केही शब्द मेरो तर्फबाट म आदरणीय ज्वाइँ साहब र छोरीलाई 25 वर्ष आज भयो, उहाँहरू हेर्दा फेरि आजै विवाह भयो कि जस्तो पनि लाग्यो। यो 25 वर्ष छोरीलाई भगाएको होइन कि जस्तो पनि लाग्यो है। यो हेर्दाखेरिमा यस्तो लाग्यो, नारायणीको पुल देखेँ अनि यसो हेरेँ, मेरो छोरी रामेछापतिर पुगिन् कि भन्ने डर डर लागेको थियो, तर होइन रहेछ, मेरो छोरी सही रहेछ। उनले नारायणीमै बोलाइछन् ज्वाइँ साहबलाई र उहाँहरूको सम्बन्ध सुरु भएछ।
ल अब मेन कोर्स पनि सुरु भयो, अब खाएर टाप भाग्नुपर्छ छिटो छिटो। बाबा छोराले त खान थालिसक्नुभयो त, धमाधमा खान थालिसक्नुभयो। नम्बर सुनिताले पनि खाँदै हुनुहुन्छ यहाँनिर। उता चाहिँ डान्स पर्फर्मेन्स भइरहेको छ, कपिराइट लाग्ने कारणले गर्दाखेरि चाहिँ मैले डान्स चाहिँ खिचिनँ। अब ल बुढो चाहिँ आउँदै हुनुहुन्छ। आज पार्टी भएको ठाउँ चाहिँ यही हो। ल छोटो मिठो पार्टी खाएर टनाटन भएर भुँडी अगाएर अब हामी चल्दिएको घरतिर। धेरै ढिलो गरेर के बस्नु है, उज्यालोमै चल्दिएको, किनभने फेरि ट्राफिक हुन्छ यहाँबाट। अब कति लाग्छ बुढो, 1 घन्टा? 1 घन्टा त लाग्छ। अनि 1 घन्टासम्म अब फेरि ट्राफिक पऱ्यो ओऱ्यो भने के गर्नु, अनि बिजोक हुन्छ, त्यही भएर चल्दिएको।
लन्डनलाई बाई बाई गरेर अब चाहिँ चल्दिएको।
कताबाट आएको हामी? यता।